आज मेरी छोरी अन्जुलीको विवाहको कुरा छिन्ने दिन। हामी आमा छोरी बिहानदेखि नै उत्साहित भइरहेछौँ। विवाह गर्ने विराटनगरतिरका केटा दीपक, उसका आमा बुबा र मामा माइजू आउने कुरा थियो। दीपक र अन्जुली रुसमा सँगै इन्जिनियर पढ्थे र त्यति बेलादेखि नै उनीहरू एकअर्कालाई मन पराउँथे। ठिक समयमा उनीहरू आइपुगेपछि दीपकले हामीसँग उसका आमा बुबा, मामा माइजूको परिचय गरिदिए। उसको मामालाई देख्ने बित्तिकै मलाई उसलाई कतै देखेको चिनेको जस्तो लाग्यो। उसलाई पनि सायद त्यस्तै लागेको होला। उसले मसँग भन्यो, तपाईँलाई चिनेको जस्तो लाग्छ। होला, मलाई पनि यस्तै लागिरहेछ, मैले भने। उसले केही छिन विचार गरेर सोध्यो, तपाईँले भद्रपुरका वकिल नरेन्द्रलाई चिन्नुहुन्छ? किन नचिन्नु, उसँग मेरो धेरै नजिकको सम्बन्ध थियो, मैले जवाफ दिएँ। त्यसो भए तपाईँको नाम अनुराधा हो? म अनुराधा नै हुँ। ऊ झस्कियो। मेरा पनि बिहानदेखिका सबै उत्साहहरू सेलाए। मेरो मनमा लाग्यो, अब भने आज कुरा मिल्न गाह्रो हुन्छ। हाम्रो कुरा हुँदै थियो। छोरीले आफ्नै हातले तयार पारेका परिकारहरू उनीहरूलाई टक्र्याई। खाँदै गर्दा उसले मलाई भन्यो, मेरो नाम नवीन हो, म नरेन्द्रको साथी। मेरो उसको घरमा आवत जावत भइरहन्थ्यो। तपाईँ र उसको नाता पनि के हो भनी मलाई थाहा भयो। त्यस बेलासम्म मैले पनि उसलाई चिनिसकेको थिएँ। दीपकका बुबाले भने, खानपिन सकियो, अब मुख्य कुरातिर लागौँ। विवाहको दिन र साइत तोक्नु पर्यो। नवीनले बीचमै कुरा काटेर भन्यो, कुरा टुङ्ग्याउनमा किन हतार भिनाजु, घरमा गई राम्ररी सल्लाह गरेर मात्र कुरा चिनौला। किन फेरि सल्लाह गर्ने, सबै मिलेकै छ, दीपकका बुवाले भने। सल्लाह गर्ने कुरा भएर नै मैले भनेको हुँ भनी नवीनले भन्यो। ठिक छ, त्यसो भए घर सल्लाह गरेर साइतको दिन तोकौँला अनुराधाजी, दीपकका बुबाले भने। उनीहरू गइसकेपछि 20-22 वर्ष अगाडिको चर्को घाउको अनुभव भयो। त्यो पुरानो चर्केको घाउबाट बहेको रगतसँगै मेरो अतीत पनि बग्न थाल्यो। मैले बिए पास भएपछि भर्खर जागिर मात्र खाएकी थिएँ। नरेन्द्रसँग मेरो विवाहको कुरा चल्यो। त्यसबेला उसले बिएल पास गरेको थियो, तर काम भने पाएको थिएन। उसको घर परिवार राम्रो भएको हुनाले दाजु र आमाले मेरो लागि योग्य वर पाइयो भनेर कन्यादान दिई मलाई पठाए। दाजुले आफ्नो गच्छेभन्दा बढी दाइजो र गरगहना दिनुभएको थियो। मेरी आमा मलाई सम्पन्न वकिल पास भएको केटालाई कन्यादान दिन पाएकोमा आफ्नो कर्तव्य पुरा भएको ठानी खुसी र सन्तुष्ट देखिनुहुन्थ्यो। म आफ्नो जन्मघर छाडेर कर्मघरमा गएँ। लोग्ने, सासू ससुरा र एउटी नन्दले मलाई राम्रो व्यवहार गरे। मलाई सासू ससुराले अफिस जान पनि रोकेनन्। मलाई जागिर छोड्नु पर्ला कि भन्ने डर लागिरहेको थियो। पहिलो महिनाको तलब आउने बित्तिकै नरेन्द्रले, अनु, तिम्रो तलब आयो होला, हामीहरूको विवाह गर्नका लागि अलिकति पैसा सापट लिएको थिएँ, तिम्रै तलबले तिरिदिन्छु भनी प्रत्येक महिनाको तलब लिन थाल्यो। म बिहान 4-5 बजेदेखि उठेर बढार कुढार गर्ने, पानी भर्ने, भात पकाई सबैलाई खुवाएर अफिस जानुपर्ने। सासू बिरामी, नन्द कलेज जाने, ससुरा र लोग्ने त पुरुष नै भए, घरको केही काम गर्नु परे अपमान ठान्ने। अफिसबाट फर्केर आएपछि भान्सामा पस्नुपर्ने, एकछिन पनि आराम लिन नपाउने। काम सकिएपछि कोठामा जाँदा लोग्नेको रिसले फुलेको मुख हेर्नुपर्ने। म त केवल एउटी कमाउ कमारी जस्ती। घरको काम राम्ररी गरेन भने सासू ससुराको गुनासो र हरेक रात ओछ्यानमा मेरो इच्छा विरुद्ध लोग्नेको तृष्णा मेट्न कर लाग्थ्यो। यतिका जबरजस्ती हुँदा पनि राम्ररी सहयोग गरेन भने लोग्नेको गुनासो र अफिसमा समयमा पुग्न नसकेको अनि काममा धेरै ध्यान नदिएको भनी हाकिमको गुनासो। अचानोले खुकुरीको मार सहे जस्तै म सहन बाध्य थिएँ। माइतीमा मेरो पीडा सुनाउँदा आमा र दाजुलाई पिर पर्ने र भाउजूले खिस्याउने डर। यसरी असह्य पीडा दबाएर बस्नु बाहेक कुनै उपाय नै भएन। आफ्नो शारीरिक र मानसिक पीडा आफैले घुटु घुटु पिउने बाहेक अर्को बाटो नै थिएन। यस्तै क्रमले 2 वर्ष पुगेको चाल नपाई बित्यो। यतिन्जेलमा मेरी एउटी छोरीको जन्म भइसकेको थियो। मेरी आमाको पनि देहान्त भइसकेको थियो। मेरी नन्दको विवाह भयो। विवाहमा मेरो दाइजो टिभी, सोफा सेट लगायत भाँडाकुँडा सबै दिएर पठाए। मेरो उनीहरूले दिएको गहना त ऋण तिर्न पर्छ भनी पहिला नै ससुराले लिइसकेका थिए। मलाई माइतीले दिएको गहना पनि लोग्नेले बेची बेची सिद्धाइसकेको थियो। मेरो लोग्नेले काम पायो, अब त मलाई सुख हुनेछ भनी म ढुक्क थिएँ। मसँग तृष्णा मेट्ने माग कम भयो। ठिक छ, राति त आनन्दले सुत्न पाएँ भनी खुसी थिएँ, तर दुःख पो थपियो।
ऊ राति ढिलो आउन थाल्यो। वकालतको धेरै काम होला भनी म चुप लागेर बसेँ। छोरीले राति दुःख दिई भनी छोरी र मलाई अलग सुत भनी ओछ्यान छुट्याइदियो। ऊ झन् ढिला आउन थाल्यो। कहिलेकाहीँ राति घरमा सुत्न आउन पनि छाड्यो। एक दिन मैले सोधेँ, के त्यस्तो काम हो राति नै बस्नुपर्ने? उसले रिसाउँदै मलाई जवाफ दियो, तँलाई के मतलब? म मेरो घर आउँ या नआउँ, तँ यो घरमा बस्नु छ भने आफ्नो काम खुरुखुरु गरी चुपचाप बस, बुझिस्? मलाई पनि रिस उठ्यो अनि मैले पनि भने, म तपाईँकी स्वास्नीको नाताले राति नआएको कुरा सोध्नु मेरो हक हो। हक? कस्तो हक? आइमाईहरूलाई त आमा बाबुले दान दिएपछि लोग्नेले जे गरे पनि हुन्छ। मारे पाप पाले पुण्य भनी दान दिएको वस्तुलाई हामी लोग्ने मान्छेले जे गरे पनि छुट्छ। मैले तँलाई मारेको छैन, घरमा नै राखेको छु। तँ अफिसमा 10 जनासँग लसपस भएर आए पनि निकालेको छैन। त्यसैले मैले जे गरे पनि तँ चुप लागेर बस। यस्तो क्षुद्र वचन सुनेर त्यहाँ एक क्षण पनि बस्न मन भएन। मेरो काखमा छोरी छे, उसलाई लिएर कहाँ जाने? सहेर बस्नु बाहेक मेरो कुनै विकल्प नै भएन। माइतीमा आमा हुनुहुन्न, दाजु त आफ्नै हुन् तर भाउजू आफ्नै होइनन्। म त्यहाँ गएको उनलाई मन पर्ने छैन। मेरा कारणले दाजुको घरमा कलह गराउन मन लागेन। मेरो लोग्ने उसकै अफिसको केटीसँग लागेको कुरा थाहा पाएर म पनि अनभिज्ञ जस्तै भइरहेँ। यस्तै झन्झन म दुःखको पोखरीमा डुब्दै गएँ। एक रात मेरो लोग्ने रक्सीले चुर भएर कोठामा आयो र मलाई लछार पछार गरी कुट्दै भन्न थाल्यो, त अफिसमा नाठो खेलाउने बेस्या होस्। अब मलाई थाहा भयो यो छोरी मेरी होइन। त भोलि नै यो घर छोडेर जा, नत्र तेरी बच्चीलाई मारिदिनेछु र त्यसको आरोप तँलाई नै लगाइदिनेछु। यस्तो हल्लाले बच्ची पनि चिच्याएर रोए। सासू ससुरा पनि आए अनि यस्तै चरित्रहीन आइमाई भोलि उज्यालो नहुँदै यहाँबाट गइहाल भने। ओहो, पुरुष प्रधान समाजमा नारीको स्थान थोत्रो थाङ्ना सरह हुँदो रहेछ। चाहिएसम्म पछाडि पछाडि धोई अत्याचार अन्याय गरी शोषण गर्यो, मन नलागेपछि सडकमा फालिदियो। म कहाँ जाने आफ्नै छोरीलाई लिएर? म निर्दोष भए पनि यहाँबाट मलाई जानु नै छ। म आफ्नो अगाडि आफ्नै सन्तानलाई मारेको हेर्न सक्दिनँ। के बेर पापीहरूले जे पनि गर्न सक्छन्। नारीलाई सबैभन्दा ठुलो आरोप परपुरुषको आरोप हो। मैले आफ्नो सन्तानको रक्षा नहुने भएपछि झुठो आरोपलाई पनि चुपचाप सहनु पर्यो। मेरो पाइला दाजुको घर अथवा माइतीतिर बढ्यो। यति अँध्यारोमा म आएको देखि दाजुले दुखी हुँदै सोध्नुभयो, किन के पर्यो यस्तो र यस्तो अँध्यारोमा यहाँ आउनु पर्ने? मैले मेरा सबै दुःखका पीडाहरू रुँदै सुनाएँ। दाजु पनि रुनुभयो। म चरित्रहीन भई घरबाट निकालिएको कुरा हल्ला भयो। यो हल्लालाई साँचो हो कि भनी शङ्काले हेर्न थाले। अफिसमा पुरुषहरूले मलाई कुदृष्टि लगाउन थाले। त्यहाँ मलाई बस्न धेरै गाह्रो भयो। पुरुषले लगाएको झुटा आरोप पनि समाजले कति सजिलैसँग पत्याउने, मानौ नारी निर्जीव खेलौना मात्र हो। मेरो कारण दाजु भाउजूमा धेरै कलह भएकोले म अन्त्य कोठा लिएर बस्न थालेँ। अरूहरूको कुरालाई वास्तै नगरी म सुचारू रूपले अफिस जान थालेँ। मेरो हाकिम बाहेक सबैले मलाई शङ्का र घृणाको दृष्टिले हेर्थे। मेरो अफिसको हाकिम अमरबहादुर विदुर हुनुहुन्थ्यो। उहाँका दुईवटा छोरा अमेरिकामा सेटल भइसकेका। उहाँ पनि एक्लो, म पनि एक्ली। उहाँले पनि मनको व्यथा मलाई सुनाउनुहुन्थ्यो, म पनि उहाँलाई सुनाउँथेँ। यसकारण हामी धेरै नजिक हुँदै गयौँ। उहाँको अवकाश हुने बेला पनि आयो। एक दिन उहाँले मलाई एउटा प्रस्ताव राख्दै भन्नुभयो, अनुराधा, तिमी पवित्र हुँदाहुँदै पनि कलङ्कित साबित भयौ। म विदुर पुरुष, दुईवटा छोरा अमेरिकामा सेटल भइसकेका छन्, त्यसैले मलाई उता नै बोलाउँछन्, तर मलाई त्यहाँ जान मन छैन। काठमाडौँमा मेरो सबै थोक छ, तर मन मिल्ने बोल्ने साथी छैन। मलाई एउटा साथीको जरुरत छ भने तिमी र तिम्री छोरीलाई एउटा संरक्षक आवश्यक छ। हामी दुईजनाले एकअर्काको मद्दत गरी समस्या पूर्ति गर्न सक्छौँ। मेरो कुरा सोचेर जवाफ देऊ। मैले यस विषयमा धेरै सोचेँ। यो कुरा मैले स्वीकार गरेमा पक्का मलाई समाजले दोषी ठान्नेछ, समाजले मलाई थुक्नेछ। म मेरा दाजु भाउजूको आँखाबाट गिर्नेछु। होइन, म यो कुरा स्वीकार गर्न सक्दिनँ। म धर्म र समाजको विरोधमा जान सक्दिनँ। पतिभक्ति त मर्दैन, पापी पति भए पनि भन्ने कुरा म मान्छु। अर्को मनले भन्यो, तिमीलाई यो धर्म र समाजले न्याय गर्यो त? तिमी जतिसुकै पवित्र भए पनि तिमीले सीता जसरी अग्नि परीक्षा दिन सक्छौ त? भोलि पर्सि छोरीले बाबु खोज्दा कसलाई देखाउँछौ? जुन बाबुले उसलाई स्वीकार गर्दै गरेन, त्यसलाई तिम्रो बाबु हो भनी कसरी देखाउने? आखिर छोरीलाई एउटा बाबुको आवश्यकता पर्छ। यहाँ कानुन र समाजमा जहाँ पनि बाबुको नाम नै चाहिन्छ। यहाँ एउटी नारीलाई एक्लै सम्मानपूर्वक बस्न सुरक्षित नै हुँदैन। भगवानले हामीलाई सुरक्षा गर्न देवताको रूपमा उसलाई पठाएका हुन्। मैले उसलाई अपनाएँ भने आफ्नो र छोरीको सुरक्षित भविष्य बनाउन मद्दत मिल्छ। मेरो लोग्ने भनाउँदोले मलाई घरबाट निकाली केही महिनामै अर्की मनपर्ने विवाह गर्न हुन्छ भने मैले किन गर्न नहुने? किन मेरो धर्म नष्ट हुने? मैले यो धर्म र समाजलाई वास्ता नगरी उहाँसँग दोस्रो विवाह गरेँ। यस्तै कुरा सम्झँदै रात बित्यो। बिहान छोरी उत्साहित भई अफिस गइन्। उनी छिट्टै फर्किन्। उनले अँध्यारो मुख लाएर निराश र खिन्न भएर भनिन्, आमा, मेरो बाबु को हो? म बाबुको ठेगान नभएकी भनी दीपकले मलाई अस्वीकार गर्यो। तपाईँ चरित्रहीन, मेरो नागरिकतामा नाम भएको बुबा नक्कली हो रे, तपाईँ रखेल हो रे। यो कुरा साँचो हो? हो भने मलाई किन जन्म दिनुभएको? म एउटी चरित्रहीन आमाको सन्तान हुनुभन्दा मर्नु जाति ठान्छु। हो, म तिमीलाई जन्माउने आमाको नाताले तिमी कसको बीज हो भनी मैले भन्न सक्छु। भद्रपुरका नामुद वकिल, जसले आफ्नो स्वार्थको निम्ति मलाई बेइज्जत गरी तिमीलाई आफ्नै छोरी भन्न अस्वीकार गर्यो भनी मैले पहिलेका सबै कुरा सुनाएँ। मलाई र तिमीलाई निर्जीव ढुङ्गासरी बीच बाटोमा मिल्काइदिएको थियो। हामीलाई तिमीले नक्कली बाबु भनेकाले टिपी पूजा गरी आफ्नो घरको मन्दिरमा सजाए। मेरो पवित्रतामा विश्वास गरी तिमीलाई र मलाई विवेकहीन समाजबाट बचाए। मैले तिम्रो निम्ति समाजको चुनौतीलाई हाँक दिँदै आत्महत्या गरिन। तिमीले कातर भई कसरी आत्महत्या गर्ने कुरा सोच्न सकेकी? राम्रो भयो, विवाह हुनुभन्दा अगाडि नै दीपकले तिमीलाई अस्वीकार गर्यो। विवाहपछि दीपकले यस्तो गर्नु परेको भए मैले जस्तै तिमीले पनि परित्यक्ता नारीको पीडा भोग्न विवश हुनुपर्थ्यो। एउटा कातर पुरुषबाट तिमीले छुटकारा पायौ। तिमीमा आत्मबल छ। यहाँ त्योभन्दा राम्रो तिमीलाई बुझ्ने पुरुषको कमी छैन। मेरो यस्तो कुरा सुनि छोरीले आफ्ना आँखाको आँसु पुछी र गर्वले शिर ठाडो पारी।